Hello hello everyone, welcome to my channel. आज चाहिँ म तपाईहरुको सम्बन्धको बारेमा रिड गर्न गइरहेको छु। कस्तो छ त अहिले हालको तपाईको सम्बन्ध र आउने दिनमा कस्तो छ है त। अब सुरु गर्नुभन्दा अगाडि चाहिँ म केही कुरा भन्न मन लागिरहेछ। यदि कसैलाई पर्सनल रिडिङ गर्नु मन छ, तपाईको करियरको बारेमा जान्नु मन छ या कतै बाहिर जाँदै हुनुहुन्छ भने के हुन्छ त तपाईको, हैन, कस्तो रहनेछ त्यो पनि तपाईहरु हेर्न सक्नुहुनेछ। तपाईको लभ लाइफमा, रिलेसनसिपमा, करियरमा, बिजनेसमा, कसैले यहाँ बिजनेस सुरु गर्दै हुनुहुन्छ भने कहिले सुरु गर्दा हुन्छ या कस्तो रहनेछ, के कस्तो खालको हुन्छ नि अगाडि अब फ्युचरमा आउने दिनमा कस्तो होला। यदि केही कुरा यस्तो क्लेरिफाई गर्नु मन छ हैन, जान्नु मन छ भने मलाई कन्ट्याक्ट गर्नुहोस् होला है त। ओके, सुरु गरिहाल्छु म। Thank you, thank you, thank you, thank you. Okay, अहिले हालको अवस्थामा कस्तो छ त सम्बन्धमा हेरौँ है त। अहिले हालको अवस्था सम्बन्धमा okay, Four of Pentacles. Om नमः शिवाय, ओम नमः शिवाय नमः। ओहो, सबै कुरै डाउन भयो त। त्यो कार्डहरू सबै तल यसरी झर्छ कि अब के गर्नु। Intention setting. Okay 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 okay, ठिक छ। सबभन्दा पहिला चाहिँ यहाँनिर अहिले देखिएको तपाईँको सम्बन्धमा हालको अवस्था अहिलेको कस्तो रहनेछ हैन, हेरौँ है त। अहिले चाहिँ तपाईँको यहाँनिर अहिलेको हालको अवस्थामा देखिएको चाहिँ यहाँ कतिजनाको के छ भन्दाखेरि मलाई लाग्छ सम्बन्धमा तपाईँ कहीँ न कहीँ यस्तो हुन्छ नि डर हैन, अनि मैले गुमाउनु पर्छ कि। हेर्नु नि यहाँ फोर अफ पेन्टिकल्स यसरी आएको छ कार्ड, यस्तो होल्ड गरेको छ कि यो मान्छेले। यो चाहिँ तपाईँ हो हैन, तपाईँ नै हुनसक्छ या तपाईँको पार्टनर हैन। तपाईँ अब सिचुएसनलाई कसरी लिनुहुन्छ, कसरी म्याच हुन्छ त्यसरी लिनु होला। र अनि यो चाहिँ तपाईँको पर्सनल रिडिङ होइन, पर्सनल रिडिङको लागि एकदम म्याच हुनका लागि चाहिँ तपाईँले रिड गर्नुपर्ने हुनेछ। यो चाहिँ एउटा जेनरल रिडिङ हो है त। ओके, यहाँनिर धेरैजना चाहिँ अहिले हालमा चाहिँ तपाईँको सम्बन्धमा कतै न कतै तपाईँलाई डर हैन, मैले अब डर के को भन्दाखेरि मैले गुमाउँछु कि, इन्सेक्युरिटी सम्बन्धमा हैन, एउटा स्टेबल सम्बन्धको लागि चाहिँ तपाईँ गुमाउन चाहनुहुन्न क्या तपाईँको पार्टनरलाई। अनि त्यही भएर नि तपाईँ यति पोसेसिभ हुन्छ नि, कहिले एकदम धेरै त्यो एकदम धेरै होल्ड गरेर अलिकता फ्री चाहिँ छैन हैन। अब दुईजना बिचमा चाहिँ एकअर्कालाई चाहिँ अलिक फ्रिली नछोडेको या सायद हुनसक्छ तपाईँ या तपाईँको पार्टनर या कोही न कोही चाहिँ यहाँ पहिला पनि विगतमा केही न केही घटना या चाहिँ केही न केही यस्तै खालको सिचुएसन बनाएको कारणले गर्दाखेरि नै अहिले तपाईँलाई डर छ हैन। डर चाहिँ अब यही हो, मैले अब गुमाउनु पर्छ कि या इन्सेक्युरिटी अलिकता चेन्ज हुन्छ कि सम्बन्धमा, मलाई छोड्छ कि हैन, त्यस्तो खालको यो चाहिँ यो नै अहिले तपाईँको डर देखिएको छ कि यहाँनिर अलि हैन एकदम होल्ड गरेर आफ्नो लभ लाइफमा या चाहिँ सम्बन्धमा चाहिँ होल्ड गरेर इन्सेक्योर फिल हुन्छ नि तपाईँ महसुस गरिरहनु भएको छ है। अब हेर्नु है, अब यहाँ के छ त अब च्यालेन्ज अहिले यो हालको अवस्थामा अब कतिजनाको परिस्थिति यही देखिएको छ है। जति म्याच हुन्छ त्यति तपाईँ लिनुहोला, अरू बाँकी अन्यलाई छोडिदिनु होला है त। ओके, अब यहाँनिर हेर्नु है, तपाईँको अब च्यालेन्ज भनौँ या चाहिँ यो सम्बन्धमा फ्रस्ट्रेसन भनौँ या चाहिँ केही न केही एउटा चुनौती भनौँ है, के छ भन्दाखेरि हेर्नु है, एकजना तपाईँ दुई बिचमा एकजना चाहिँ यति धेरै हाइली एक्टिभ, एनर्जेटिक हैन, प्लान गर्ने, अलि इन्डिपेन्डेन्ट सायद रहन चाहनु हुने हैन। अब एउटाले चाहिँ होल्ड गरिरहेको छ, अब डराउँछु यो हैन, के अरे मलाई छोड्छ कि या अरूसँग जान्छ कि, अब विगतमा सायद यस्तो हुन पनि सक्छ हैन, कोही विगतमा अन्त कतै गएको या बाहिर धेरै एक्सप्लोर गरेको कारणले पनि हुनसक्छ तपाईँलाई एकदम इन्सेक्योर फिल भएको हैन। अनि त्यही कारणले चाहिँ यहाँनिर के छ भन्दा च्यालेन्ज या चुनौती अहिले चाहिँ के अरे एकजना चाहिँ एकदम धेरै इन्डिपेन्डेन्ट हुन चाहन्छ क्या यहाँनिर दुईजना बिचमा चाहिँ हैन, तपाईँहरू दुईजनामा इन्डिपेन्डेन्ट, बाहिर जाने, एक्सप्लोर गर्ने हैन, अलिकता बाहिर बढी कनेक्सन भएको, अलिक एक्टिभ धेरै, अनि कामहरूमा पनि अब एकदम फोकस गर्ने, अलिकता एनर्जेटिक भन्छु म चाहिँ, अलिक धेरै एक्टिभ भएको कारणले। अरू एकजना चाहिँ अलिकता त्यसको ठ्याक्क अपोजिट हुन्छ नि, अलिकता घरमै कामकाज आफ्नो, बाहिरतिर त्यति नजाने, या दुईजना जे नि यो कस्तो हुन्छ भने ब्यालेन्स, दुईजनाको ऊर्जा चाहिँ एउटा ब्यालेन्स नभइसकेपछि उसको विचार पनि अलिक फरक हुन्छ, भावना फरक हुन्छ हैन। हर चिज बिचमा के भइदिन्छ, ग्याप भइदिन्छ। अनि बिचमा ग्याप भइदिएपछि के हुन्छ भने एउटा त्यसले गर्दा पनि सम्बन्धमा कहीँ न कहीँ चिसोपना हुन्छ नि, त्यस्तो चाहिँ देखिएको यहाँ छ है त। अब सायद एकजना अलिकता हुन्छ नि अब एनर्जी लेभल या चाहिँ उसलाई चाहिँ एकदम धेरै त्यो फिजिकल निड, अब कसै कसैलाई कस्तो हुन्छ नि एनर्जी हाई भएपछि के हुन्छ, उसले बाहिरतिर एक्सप्लोर गर्न थाल्छ क्या। अनि बाहिर एक्सप्लोर गर्न थालेपछि ऊ आउट गोइङ हैन ज्यादा बढी भएपछि के हुन्छ, घरमा अलिकता त्यो इमोसनली अट्याच त हुँदै हुँदैन हैन। अब त्यो इमोसनली अलिकता टाइम दिने, अलि एकअर्कालाई टाइम स्पेन्ड गर्ने त्यो टाइमै रहँदैन कि हो। त्यही ब्यालेन्स नभएको कारणले एउटा इक्वल दुईजनाको बिचमा इक्वलिटी हुन्छ नि जुन एकदम बराबरी एउटा ऊर्जा नभएको कारणले गर्दाखेरि यहाँनिर चुनौती चाहिँ यही नै देखिएको छ है। त्यही नै डर छ अहिले तपाईँलाई हालमा चाहिँ। हेर्नु है, हालमा तपाईँलाई यस्तो इन्सेक्योर फिल गरिरहनु भएको छ नि, सायद विगतमा तपाईँको पार्टनर कतै न कतै इन्गेज्ड हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि नि तपाईँले गुमाउनु पर्ने या यो सम्बन्धमा चाहिँ चेन्ज पो होला कि, या मैले होइन एउटा छोड्नु या लस फिल चाहिँ गरिरहनु भएको छ नि तपाईँले, त्यही भएर नै यहाँनिर च्यालेन्ज चाहिँ यही छ है त। अब यहाँनिर है, अब अर्को चाहिँ तपाईँको अब तपाईँले चाहिँ किन चाहिँ अब होइन यति धेरै गाह्रो अहिले डिफिकल्ट, अलिकता तपाईँले जस्तो चाहेको जस्तो सम्बन्धमा किन भएन होइन, या चाहिँ किन तपाईँ छोडेर चाहिँ जानु सक्नु भएको छैन, यति धेरै बाधा आइरहेको छ, गाह्रो फिल भइरहेछ, एकजनाले त तपाईँले कतै न कतै हुन्छ नि एउटा अप्सनमा जस्तो राखेको अवस्था यहाँ देखिएको छ होइन। त्यही भएर अब तपाईँ किन स्टे गरिरहनु भएको छ, किन बसिरहनु भएको छ, तपाईँले पनि त त्यो मुभ अन गर्न चाहिँ सकिरहनु भएको छैन क्या। अब त्यो धेरै कारण पनि हुनसक्छ है। अब एउटा कारण के छ भन्दाखेरि तपाईँले अब आफ्नो सम्बन्धमा पहिला है सानो एउटा के भन्छ बीज हुन्छ नि, त्यो बीजबाट सुरु गरेको सम्बन्ध अहिले यति धेरै होइन यहाँसम्म आइसक्दाखेरि यति धेरै तपाईँले टाइम दिनुभयो, त्यसमा एफोर्ट लाउनुभयो होइन, यति धेरै मेहनत दुईजना मिलेर गर्नुभयो, जहाँ तपाईँको पहिला त इमोसनल लभ, केयर, रेस्पेक्ट एकअर्कालाई त्यतिखेर त थियो नि त होइन, अहिले पो अलिकति गाह्रो भयो। त्यो टाइममा त तपाईँले एकअर्कालाई माया गरेको हो नि त हो, एउटा कम्प्लिसन जस्तो चाहिँ तपाईँले फिल गर्नुभएको थियो तपाईँको पार्टनरसँग होइन। अहिले पनि त्यस्तै फिल गर्नुहुन्छ क्या, ऊ बिना चाहिँ म इन्कम्प्लिट जस्तो हुन्छ नि, ऊ छैन भने चाहिँ म कतै न कतै मेरो एउटा होलनेस हुन्छ नि, एउटा पूर्ण मेरो चाहिँ लाइफमा चाहिँ त्यो चाहिँ हुँदैन है भन्ने तपाईँलाई कहीँ न कहीँ त्यो फिल चाहिँ छ। त्यही कारण चाहिँ तपाईँ आफ्नो पार्टनरसँग या तपाईँको परिस्थिति अहिले यति गाह्रो बिग्रे पनि तपाईँ रहिरहनु भएको छ क्या। धेरै रिजन छ यसमा है, सायद हुनसक्छ कुनै न कुनै प्रोजेक्ट या चाहिँ गोल तपाईँहरू बिचमा योजनाहरू धेरै थिए होला, पहिला बनाउनु भएको थियो, त्यो योजना चाहिँ तपाईँहरू अब होइन अब त्यसलाई पहिलाको त्यो माया, केयर, रेस्पेक्ट हुन्छ नि, अब त्यो पनि एउटा सम्झिने मेमोरी त्यो छ नि त, छाप त छ नि त होइन। त्यही भएर तपाईँ छोड्न चाहिँ सकिरहनु भएको छैन। ऊ बिना चाहिँ तपाईँलाई इन्कम्प्लिट फिल, होलनेस, एउटा पूर्णता हुन्छ नि, त्यो चाहिँ तपाईँले चाहिँ त्यो ल्याक गर्नुहुन्छ कि कमी चाहिँ महसुस गर्नुहुन्छ, त्यही भएर तपाईँ छोड्न सकिरहनु भएको छैन है त। अब अर्को तपाईँको लागि यदि सम्बन्ध अगाडि बढाउन चाहनुभयो या चाहिँ तपाईँको इष्टगुरु जसलाई तपाईँ मान्नुहुन्छ होइन, इष्टगुरुको तपाईँको लागि म्यासेज चाहिँ अब के छ त यो सम्बन्धलाई बेटरमेन्ट या चाहिँ राम्रो बनाउनको लागि भन्दाखेरि यहाँनिर नाइट अफ कप्स आएको छ। अलिकता म्याच्योर तरिकाले डिल होइन, कहिलेकाहीँ एकदम धेरै हुन्छ नि त्यो सिचुएसन सायद होला नहोला अलिकता शङ्का गर्ने या चाहिँ हुन्छ नि धेरै नै त्यो एकदम धेरै त्यो के अरे नेगेटिभ चिजलाई चाहिँ बढी फोकस गर्दाखेरि चाहिँ उसको चाहिँ पोजिटिभिटी जति पनि सकारात्मक चिजहरू छ त्यो चाहिँ सबै त्यो ओझेलमा पर्छ क्या हैन। त्यही भएर तपाईँलाई यहाँ गाइडेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकता पोजिटिभ चिजहरूलाई चाहिँ धेरै फोकस गर्नुभयो भने तपाईँको सम्बन्ध अझै बेटर हुन्छ, राम्रो हुनेछ। अनि इमोसनल तरिकाले एक्सप्रेस गर्नु आफ्नो फिलिङ्स, आफ्नो भावना जति पनि छ, जे पनि छ हैन मनमा, त्यो कुरालाई क्लियर कुरा गर्नु राख्नुभयो भने अझै राम्रो हैन। क्लेरिफाई हुन्छ नि, एक्सप्रेस गरेर राम्रोसँग क्लेरिफाई गर्नुभयो भने चाहिँ तपाईँको सम्बन्धमा अझै बेटरमेन्ट या चाहिँ अझै राम्रो भएर जानेछ भन्ने चाहिँ यहाँनिर छ। अलि म्याच्योर अन्डरस्ट्यान्डिङका साथ हैन हुन्छ नि, अनि अलि पोजिटिभ चिजलाई चाहिँ अलि सकारात्मक चिजलाई चाहिँ अलि बढी प्राथमिकता दिएर हैन त्यसरी चाहिँ अगाडि बढ्नुभयो भने पक्कै पनि अब राम्रो चाहिँ देखिन्छ। राम्रो बनाउनको लागि चाहिँ अलि राम्रोतिर चाहिँ फोकस गर्नु पर्यो भन्ने चाहिँ छ क्या तपाईँको लागि है त। अब यहाँनिर है अब तपाईँलाई आउने नियर फ्युचर या चाहिँ आउने दिनमा चाहिँ कस्तो छ के छ भन्दाखेरि चाहिँ अलिकता तपाईँले आफ्नो सम्बन्धको लागि राम्रो हेल्दी रिलेसनसिपको लागि चाहिँ फोकस फिनान्सियली हुन्छ नि, आर्थिक रूपमा पनि दुईजना मिलेर एउटा इक्वल हुन्छ नि तरिकाले एक्सप्रेस गरेर गर्नुभयो भने सायद आर्थिक रूपले पनि हुनसक्छ। यहाँनिर दुईजनाको फाटो आएको केही न केही कारण छ होइन, पैसाको लेनदेन हुनसक्छ, या एकजना चाहिँ अलिकता धेरै नै के भन्छ अरे इन्डिपेन्डेन्ट छ फिनान्सियली, या चाहिँ अर्को चाहिँ उसको आर्थिक उसमा चाहिँ डिपेन्ड हुनुपर्ने होइन भएको अवस्था पनि यहाँ धेरैजनाको देखिएको छ है, जसले गर्दा तपाईँहरू दुईजना, जसले गर्दा चाहिँ सम्बन्ध अलिकता गाह्रो भएको पनि यहाँ छ है। केही न केही पैसाको कुरा चाहिँ छ क्या यहाँनिर, त्यही भएर अनि त्यही नै छ। आउने दिनमा चाहिँ अलिकता दुईजना फोकस अलिकता इक्वलमा बराबरी होइन, राम्रोसँग दुईजना मिलेर अनि म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ नि, त्यसरी कम्प्रोमाइजेसन गरेर गर्नुभयो, फोकस यसमा गर्नुभयो, पोजिटिभ चिजमा चाहिँ अलिक बढी फोकस गर्नुभयो भने चाहिँ पक्का सम्बन्ध राम्रो भएर जानेछ भन्ने चाहिँ छ। किङ अफ पेन्टिकल्स छ, जसमा चाहिँ अलिकता स्टेबिलिटी हुन्छ नि, एउटा स्थिरता राम्रो, अलिकता स्टेबल रहनलाई अलिकता त्यसमातिर फोकस गरेर रेस्पोन्सिबिलिटी, आफ्नो रेस्पोन्सिबिलिटी के हो त्यसमा अलिकता बढी फोकस गरेर अगाडि बढ्नु। अनि मेन कुरा चाहिँ यहाँनिर त्यही हो कि च्यालेन्ज सेल्फ लभ चाहिँ गर्नु जरुरी छ क्या अलिकता है, आफूलाई माया गर्नु जरुरी छ हैन। जबसम्म हामीले आफूलाई बुझ्दैन, आफ्नो भ्यालु बुझ्दैन नि, तबसम्म कसैले पनि अर्को व्यक्तिले बुझ्दैन हैन। पहिला त मेरो एक्जिस्टेन्स हो नि त हैन, आफ्नो एक्जिस्टेन्स, मेरो भ्यालु के छ त, म आफूलाई रेस्पेक्ट गर्ने हो कि पहिला त म आफैलाई भ्यालु दिने हो। अब त्यो भन्दैमा घमण्डी हुने त होइन हैन। अब आफ्नो भ्यालु आफैले गऱ्यो भने र अलिकति सेल्फ लभ आफूलाई बढी चाहिँ प्रायोरिटी, अरूलाई दिँदा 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 के हुन्छ, मान्छे दिँदा अरूलाई दियो भने आफ्नो भ्यालु गुम्छ अरे के हो। त्यही भएर नै अलिकति आफूलाई चाहिँ बढी फोकस गर्नुभयो भने अट्र्याक्सन त्यो त्यत्तिकै हुन्छ क्या। अनि त्यो हुन्छ नि राम्रो राम्रो चिजहरू चाहिँ तपाईँले चाहिँ पोजिटिभ चिजहरू चाहिँ अट्र्याक्ट अनि या चाहिँ आकर्षण गर्न सक्नुहुनेछ। यो चाहिँ साँच्चै हो है त। Thank you so much.